पहिलो एफोर्ट हुन्छ भने दोस्रो कुरा चाहिँ वेस्ट कोस्ट रिजनलाई भ्याउने गरी क्यालिफोर्नियाको चाहिँ सान फ्रान्सिस्को एरियामा, उत्तरी क्यालिफोर्नियामा चाहिँ नेपाली कन्सुलर अफिस स्थापना हुनु पर्यो। यो चाहिँ के भने पहिलेदेखि उठेको एजेन्डा हो, तर यसलाई अझ हामीले चाहिँ यसलाई अझ सशक्त रूपमा लानुपर्ने आवश्यकता अहिले छ। किन भन्दाखेरि नेपालको राजदूतावास पनि वासिङटन डिसीमा छ भने कन्सुलर अफिस पनि न्युयोर्कमा छ। तर यत्रो ठुलो देशमा चाहिँ वेस्ट कोस्टबाट त्यहाँ जानलाई हामीलाई 7 घन्टाभन्दा बढी प्लेन चढ्नुपर्छ। मान्छेहरू त डकुमेन्ट नभएकोमा जान पनि सक्।
भएको सायद मैले त्यसरी बुझेको थिएँ। र यसपालि नआउँदै गर्दा मैले पर्सनल पनि एनआरएनबाट हाम्रो कतिवटा इमेलहरू गऱ्यौँ र वासिङटनमा आफू चाहिँ गएको थिएन, तर अरू मान्छे कोही जाँदाखेरि जस्तै हाम्रो पास आरसिसी रोशन अधिकारी जान्थ्यो, उहाँसँग पनि अब एउटा ज्ञापन पत्र पनि बुझाएर पनि गरियो। हरेक 15 दिनमा अब उहाँको रेकर्डै होला सबै इमेल, हरेक 15 दिनमा किन आइएन भनेर सोद्धाखेरि अब उहाँहरूले अब कहिले बजेट छैन भन्ने, कहिले अब नर्मली त्यही त्यसो हुँदा बजेट छैन भन्छ, तर बजेट छैन भन्दै गर्दा सियाटलमा क्याम्प आएको ढिलो आउँथ्यो। सियाटलमा पनि आइसक्दाखेरि म आफू पनि पासपोर्ट त्यति बेला रिन्यू गर्नु थियो, म आफू गएँ, त्यहाँ पनि सोद्धाखेरि होइन हामी आउने प्लानै छैन, बजेट छैन भन्नु र शैलेन्द्र दाईलाई त सायद तपाईँहरूको त्यहाँ विवादले गर्दा म आउँदै आएन, आउँदैन हामी सिधै भनेर एउटा इम्प्लोइले हामी आउँदै आउँदैनौँ त्यहाँ भनेर सिधै भन्नुभयो उहाँलाई चाहिँ हामी त्यहाँ आउँदै आउँदैन, कसरी पनि आउँदैन भनेर त्यो नै एउटा राखेर बोक्नु भएको रहेछ। त्यो थाहा पाएपछि अब किन हो त, केही छ भन्ने पनि बुझ्न खोज्यौँ। अब त्यस्तो।
हामीले लास्ट टाइम यहाँ जुन नोभेम्बर एन्डमा पासपोर्ट क्याम्प त्यतिखेर गऱ्यौँ, 3 दिनलाई थियो र चाप बढी भएको देखेर चौथो दिन पनि हामीले बढायौँ र एक हिसाबमा हामीले जति कोटा पाएको थियौँ त्योभन्दा अत्याधिक साथीहरूलाई धेरै व्यवस्थित तरिकाले हामीले सेवा दिएकै हो। त्यो भन्दै गर्दा त्यो चाहिँ कर्मचारीहरू जुन एम्बेसीबाट आउनुभएको थियो उहाँहरूले 5 बजीसम्म मात्रै काम गर्नुपर्ने दायित्व भए पनि 8-9 बजेसम्म बसेर धेरै सेवाग्राहीलाई चाहिँ सेवा दिएकै हो। त्यसप्रति चाहिँ हामी त्यतिखेर जुन हाम्रो खरेल सरको नेतृत्वमा आएको टोलीलाई चाहिँ फेरि पनि एनआरएनए क्यालिफोर्निया च्याप्टर र न्यान्सको तर्फबाट फेरि धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दा अघि जुन भनियो त्यसपछि हामीले अर्कोचोटि पनि गर्नुपर्छ, यहाँ डिमान्ड छ भन्ने किसिमको कुरा गर्दाखेरि हाम्रो लागि एम्बेसीसँगको कनेक्सन भनेको हाम्रो अवैधानिक महावाणिज्य दूत ऋषि ढकालजी नै हो र उहाँसँग कुरा गरेर हामीले एउटा सर्वे पनि गऱ्यौँ र जुन सर्वे हामीले 2 हप्ता जति यहाँ भएका न्यान्सको फेसबुकबाट, एनआरएनको फेसबुकबाट, युनाइटेड नेप्लिज लगायत जुन सामाजिक सञ्जालहरूमा धेरै नेपालीहरू यस भेगका भेटिन्छन् त्यहाँ हामीले त्यो फर्म गर्दा लगभग 700 जना जतिले 2 हप्तामा मलाई पासपोर्ट सेवा आवश्यक छ भनेर फर्म भरेको, जसमा 700 चान्चुन नर्दन क्यालिफोर्नियाबाट, 100 जना जति साउदर्न क्यालिफोर्निया भएको डाटा चाहिँ हामीले पटक पटक सर्कुलेट गरिरहेछौँ ऋषिजी मार्फत। त्यो हुँदै गर्दा अघि हरिले भने जस्तो अब हामी आउन कोसिस गर्छौँ, हेरौँ अनि गाह्रो छ साह्रो छ भन्ने चाहिँ सुनिरहेको। यो भन्दै गर्दा कोलोराडोमा पनि नर्दन क्यालिफोर्नियाबाट हामीले चिनेकै 12-13 जना साथी।
चाहिँ नि सर्भिस कहाँ प्रोभाइड गर्ने भन्ने कुरा दुईवटा चाहिँ नि यो मैले डेटा गर्न खोजेको। अब यहाँ हामी सबैलाई थाहा छ यो चाहिँ गभर्मेन्टलाई दिने अथवा एम्बेसीलाई दिने हुनाले अलिकति क्यालिफोर्नियाको ब्याकग्राउन्ड चाहिँ राखेको। अलिक क्यालिफोर्निया फिफ्थ लार्जेस्ट इकोनोमी हो होइन, हाम्रो चाहिँ ठुल्ठुलो कम्पनीहरूको छ र चाहिँ ठुलो यहाँ चाहिँ नि इमिग्रेन्टको पपुलेसन पनि छ। अब 2010बाट चाहिँ
Fifth largest economy in the world.
In fifth largest economy in the world होइन। अब हाम्रो चाहिँ के छ भने 2010मा सेन्ससमा चाहिँ नि जम्मा 6200 जनाले मात्रै चाहिँ नि नेपाली एथनिसिटी भनेर भनेका थिए भनेदेखि चाहिँ नि 2020मा आएर चाहिँ 19,774 जनाले चाहिँ नि नेपाली एथनिसिटी भनेर चाहिँ नि सेन्ससमा इन्फर्मेसन चाहिँ प्रोभाइड गर्नुहोस्। त्यो भनेको चाहिँ 216% ग्रोथ हो नेपालीहरूको। अब अरूको कम्पेरिजनमा के छ नेपालीको ग्रोथ भन्दाखेरि चाहिँ दुईवटा इक्जाम्पल हो। सिङ्गापुरको पपुलेसन पहिले ठुलो थियो, यो 10 वर्षमा सिङ्गापुरको पपुलेसनको ग्रोथ चाहिँ नि क्यालिफोर्नियामा 139% भएको छ भनेदेखि मङ्गोलियनहरूको पपुलेसन ग्रोथ चाहिँ नि 105 भएको छ भनेपछि नेपालीहरूको चाहिँ एकदम फास्टेस्ट चाहिँ नि ग्रोथ भएको छ।
पाएर यहाँनिर चाहिँ देश विदेशिनु परेको, त्यो कारणले धेरैजना आएका हुन्। त्यसमा पनि अमेरिकामा स्पेसली धेरै ठुलो ग्रोथ भइरहेको छ। त्यो कुरो तपाईँहरूलाई हामीलाई थाहा छ, एम्बेसीलाई पनि थाहा छ। एम्बेसडरले पहिला हाम्रो चाहिँ नि खत्री, समथिङ खत्री, श्रीधर खत्रीलाई हामीले कुरा गर्दाखेरि हामी एक दुईजनाले फोन लगाएका थियौँ। उहाँलाई भन्दाखेरि ठ्याक्कै बजेट छैन अहिलेलाई, तर तपाईँहरूलाई पठाइदिन्छौँ, अलिक ढिलो हुन्छ कि भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि उहाँ आफै फर्किनु भयो, भएन। त्यसपछि त्यहाँको कर्मचारीहरूसँग पनि मेरो कुरा भयो। अस्ति वासिङटन सियाटलमा हामी के अरे डाक्टर आउनु पोखरेल पनि जानुभएको थियो, हामी धेरैजना बसेका थियौँ त्यहाँ कुरा।
र मैले चाहिँ दुईवटा आजको विशेष यो मिटिङ दुइटै पोइन्टको लागि देखियो। एउटा त कति छिटो यो कन्सुलर क्याम्प यहाँ ल्याउन सकिन्छ भन्ने कुरा गऱ्यौँ। दोस्रो कुरा तपाईँको पर्मानेन्ट जुन एउटा अफिस इस्टाब्लिस गर्नलाई हामीले कसरी पहल गर्ने भन्ने कुरा गऱ्यौँ।
र अब यो कन्सुलर क्याम्पको विषयमा चाहिँ नि मैले वास्तवमा एम्बेसडरसँग आफैले पनि कुरा गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भनेदेखि बजेटको अलिकति समस्या छ यति बेला, यो करिब 2 महिना पहिलाको मात्रै कुरा। र अब बजेटको लागि अब नयाँ बजेट त नेपाल सरकार जसरी चल्छ, अमेरिकाको एम्बेसी पनि तपाईँको त्यही डेट अनुसारको असार मसान्तमा नयाँ बजेट आउने रहेछ। त्यो भए पछाडि हामीले व्यवस्था गरिन्छ भनेर उहाँले भन्नुभएको। र अब त्यही बिचमा फेरि सियाटलमा पनि कन्सुलर क्याम्प गयो होइन। अनि पछि फेरि ऋषिजीकै भनाइअनुसार पनि एउटा कन्सुलर क्याम्प गर्नु चाहिँ भ्याउने, किनभने यही फेजमा फेरि के भयो भनेदेखि एम्बेसडर फिर्ता जानुभयो अनि बजेट अलिकति।
नमस्कार, म छोटो बोल्छु, यथार्थमा बोल्छु र चाहिँ त्यसैले धेरैजनाले मलाई रुचाउनुहुन्न, छुच्चो बोल्छ पनि भन्छन्। नरुचाउने भन्दा छुचो बोलेर पनि धेरै रुचाउने पनि धेरै हुनुहुन्छ। यहाँ कुरा के आयो भन्दाखेरि जति बेला पनि नेपालबाट चाहिँ नेताहरू यहाँ आउनुहुन्छ नि, नेताहरू यहाँ आउँदाखेरि मेरो घर लगेर चट्ट मिठो खुवाउनु भए हुन्थ्यो कि होइन, थकाली भान्सा अनुसार रेस्टुरेन्टमा लगेर खुवाउनु हुन्थ्यो कि आदि इत्यादि भनेर लुछाचुँडी हुन्छ र चाहिँ आफ्ना फलाना यस्तो छ है, फलाना कहाँ जान हुन्न, फलाना कहाँ जान हुन्न भनेर भित्रभित्रै कुरा गर्नुहुन्छ। र चाहिँ यो कन्सुलेटको बारेमा त उहाँहरूले सोच्नै सम्झनै हुन्न, केही कुराकानी नै हुन्न कहीँ कतै। यहाँ नेपालीको समस्या के छ त्यो उहाँ नेताहरूले बुझाउँदै बुझाउनुहुन्न, फलानु यस्तो छ, फलानु उस्तो छ आदि इत्यादि। त्यसैमा चाहिँ एकदमै रणभुल्ल पर्नुहुन्छ नेता आउँदाखेरि र एयरपोर्टमा लाइन लगाएर जानुहुन्छ। र विगत 3 महिना अगाडि होला एउटा नेता यहाँ आउनुभयो।
8जना कि 12जना, कतिजना?
12 20जना हायर गर्ने भने तपाईँको।
ए, 12जना छन्। ओके, भनेपछि त्यो भयो। अब सँगसँगै फेरि अमेरिकाभरिकै सबैभन्दा ठुलो एसाइलम अफिस भनेको सान फ्रान्सिस्को। त्यसमा पनि फेरि नअटेर फेरि ओकल्यान्डमा खोलिसक्यो अहिले भर्खरै, किनभने यहाँ चाहिँ म्याक्सिमम् इमिग्रेन्टहरू भएर। अब तपाईँले यो डेटा देख्नुभयो, यो डेटा कसको डेटा हो भन्दाखेरि सिटिजन भइसक्यो मान्छे। सिटिजन हुनलाई कहिलेको कहाँको डेटाहरू चाहिँ तपाईँको यो पुरानो डेटा हो नि त। तपाईँको जुन यो फ्लक्स छ इमिग्रेन्टहरूको, जुन बोर्डर क्रस गर्नेको जुन तपाईँले अहिले पर्सेन्टाइलको रूपमा चाहिँ हेर्नुभयो भनेदेखि त्यो 1000 टाइम्सभन्दा माथि बढाएको छ अहिले, बुझ्नुभयो नि। अब सान फ्रान्सिस्को, लस एन्जलस, न्युयोर्क यी तिनवटा सिटीहरू भनेको इमिग्रेन्टहरूको लागि तपाईँको चाहिँ नि स्यान्चुरी सिटी भनेर सुन्नुभएकै होला। भनेपछि यहाँ पासपोर्ट चाहिने मान्छेहरू भनेको को हो त भनेको ती अनडकुमेन्टेड मान्छेहरूलाई हो नि त। तिनीहरूको फेभरमा चाहिँ हामीले बोलायो त तिनीहरूको पपुलेसन यहाँ आएकै छैन क्या। त्यो यो कुरो जोड्ने हो भनेदेखि तपाईँले चाहिँ यहाँ जति पनि हामी नेपाली साथीहरू छौँ, जति यो डायस्पोरालाई चाहिँ नि रिप्रेजेन्ट गरिरहेछौँ, एक एकजनासँग चाहिँ नि 2-3 हजार होला नेपालीहरू अहिले।